यस्तो छ ठ्याक्क लोकेसन चाहिँ यो लेटाङ कम्प्लेक्स, अनि ठ्याक्क यो चौबाटो यता कलेज जाने रोड अगाडि हाम्रो पसल चाहिँ यहाँ रहेको छ, हाम्रो रयला ग्याङ फास्टफुड। यहाँ चाहिँ momo, chicken lollipop, fish fry, chowmein, chicken cutlet, egg roll, fry rice रहेको छ। अनि यहाँ चाहिँ प्राइस सहित रहेको छ। चिकन रोल पर पिस 120, चिकन ललिपप पर पिस 40। अनि अरू के को छ, फ्राई राइसको 80 मात्रै, अनि एग रोलको पनि 80 रहेको छ हाम्रो प्राइजहरू चाहिँ। सबैजना आइदिनु होला। हाम्रो सेफ यता हुनुहुन्छ पूजन भाइ, पूजन थापा।
शान्तिराम आचार्य। हामीले चाहिँ यहाँ युवा भाइ बहिनीहरूसँग सहकार्य गरेर मिलेर एउटा टिमवर्कको साथ नयाँ लेटाङमा चाहिँ छुट्टै पहिचान र स्वाद दिनको लागि नयाँ खानाका परिकारहरू हामीले लिएर तपाईँहरूमाझ आएको छौँ। र हाम्रो चाहिँ एउटा सानो समूहको नाम रहेको छ रयला ग्याङ फास्टफुड। र हामीले चाहिँ यहाँनिर तपाईँलाई एकदम जिब्रोमा च्वाट्ट पार्ने खालको टेस्टहरू लिएर आएका छौँ, जस्तै fry rice, chicken lollipop, roll, chicken mix roll, sausage, अनि हिजो भर्खरै लन्च भएको दामी च्वाट्टै जिब्रोबाट पानी नै झुन्डिने खालको आलु निम्की पनि आइसकेको छ। आलु निम्कीको प्राइस भनेको चाहिँ हाम्रो तपाईँको एक प्लेटको 50 रुपियाँ मात्र छ, एकदम सस्तो, मिठो, अमिलो, चट्ट परेको।
अनि लेटाङभरि डेलिभरी कता कता हुन्छ, कति अर्डर गर्दाखेरि त्यो पनि सबै डिटेलमा भनिदिनु।
हामी चाहिँ लेटाङ अल एरिया डेलिभर गर्छौँ।
उता जाते खोला बाहिर हुन्छ,
हजुर, जाते खोलाबारी पनि डेलिभर गर्छौँ। अब तपाईँले अर्डर चाहिँ एकदम धेरै गर्नुभयो भने हाम्रो डेलिभरी चार्ज लाग्दैन।
धेरैमा कति
धेरैमा मिनिमम तपाईँको 2000 2500 कतिसम्म गर्न सक्नुहुन्छ। त्यतिको अर्डर दिनुभयो भने हामी डेलिभरी चार्ज लिँदैनौँ।
त्योभन्दा थोरैमा चाहिँ हुँदैन।
यहाँभन्दा थोरै गर्नुभयो भने चाहिँ अब हामीले पनि पेट्रोल खर्च प्लस गरेर त्यस्तै डेलिभरी चार्ज अब क्वान्टिटी अनुसार 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ त्यसरी लिने गरेको छौँ है। सम्पूर्ण हाम्रो लेटाङवासीले चाहिँ आएर रयला ग्याङ फास्टफुडका हाम्रा टिम मेम्बरको हातबाट स्वादिष्ट स्वादिष्ट खाना चाखेर हाम्रा साना हाम्रा जेनजी, हामी युवा नयाँ जोसका साथ अगाडि बढेको छौँ। हामी आएर चाहिँ खानाको परिकार चाखेर चाहिँ हामीलाई एकदम साथ र सहयोग दिनुहुन्छ र निरन्तर माया दिनुहुन्छ भन्ने हामीले चाहिँ आश राखेका छौँ।
केही अब गल्तीहरू छ भने
टेस्ट तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले खुल्ला रूपले स्वतन्त्र रूपले भन्न सक्नुहुन्छ। हामी त्यसलाई सुधारेर अझै निखारेर तपाईँहरूको एकदम खानाको चाहिँ quality best quality food is our motto भन्ने उद्देश्यको साथ हामी अगाडि बढेको छौँ र तपाईँहरूले पनि एकचोटि रयला ग्याङमा आएर खाना चाख्नुहोला। हस् त।
अरू युवाहरूलाई पनि होइन, के भन्न चाहन्छौ तिमी भन त रेखा?
देशमै बसौँ, स्वरोजगार बनौँ। व्यवसाय गर्नका लागि ठुलो रकम खर्च गर्नु पर्दैन।
कुनै काम सानो ठुलो हुँदैन होइन बहिनी?
यस।
खै त हौ माइकै हिँड्नु त बहिनीको।
छोडिदिउँ न।
एग रोलको भेजी बनिँदैछ, मैले चाहिँ यता बनाइसकेको छु। हाम्रो बहिनीले चाहिँ उता बनाउँदैछ। अब 5 मिनटमा तयार भइहाल्छ। यता तयार भइसक्यो, उता तयार भइहाल्छ।
यहाँ यसरी तयार गर्दै हुनुहुन्छ। ल टोक्नु टोक्नु छिटो, अहिले चाहिँ लगाएपछि मिठो हुँदैन। मैले अघि बिहानै आएर एउटा खाएर गएको, कस्तो भोक लागेर। प्लास्टिक चाहिँ खानु हुँदैन है फेरि, तपाईँलाई हस्पिटल कुदाउनु फेरि। छ्या हौ, मेरो पनि आइहालेको। Thank you Rekhaji, रेखा बहिनी। त्यो त अनि पुरा प्रपोज गरेपछि ठ्याक्कै भयो त। Thank you.
प्लेटमा।
कोही आएन नि अहिलेसम्म प्रपोज गर्ने।
यो फेब्रुअरीमा बुकेट होइन, एग रोलले प्रपोज गर्नु।
यस, अब रोजले नदिए नि मेरो बहिनीले मलाई यहाँ एक रोलले दिए नि त, होइन बहिनी?
यस।
यस, हाम्रो यसरी प्याकिङ गरेर दिनुहुन्छ। आखिरी
हाम्रो उहाँ चाहिँ रेगुलर कस्टमर हो।
उहाँ रेगुलर कस्टमर हो। Thank you बुनुलाई।
तिमीहरूले खायौ यहाँ?
मैले खाएको छुइनँ।
कहिले खाने त अब?
भोलि।
भोलि। तिमी चाहिँ?
खै।
ल दुईजना आउने ल, साथी साथी भएर टेस्ट गर्नु। यहाँ हाम्रो भाइले चाहिँ एग रोलको तयारी गर्दैछ। यहाँ कस्टमर आउनुभएको छ। ल अलमोस्ट अब रेडी पनि भइसक्यो दिनुलाई हाम्रो कस्टमरहरूलाई। दुईजना आउनुभएको छ यहाँ। अब अर्को पनि हुँदैछ यहाँ रेडी। कस्तो छ हाम्रो रोल?
मिठो छ।
हजुर। यता भाइलाई पनि सोध्छु ल। ठिक छ प्राइस पनि।
एकदम एकदम मिठो।
ल यता हाम्रो के रेडी हुँदैछ अब?
चिकन ललिपप रेडी हुँदैछ।
एग रोल चिकन ललिपप भन्नुभयो?
चारवटा एग रोल अनि चारवटा
ए यसरी टक्क
चारजना।
हुन्छ कि ललिपप हुन्छ?
चिकन ललिपप।
ल ट्राई गर्नु त, टेस्ट पनि भन्नु पऱ्यो नि कस्तो छ।
यो चाहिँ हाम्रो रयला ग्याङको चिकन ललिपप हो साथीभाइहरू।
ल 150 रुपियाँ हाल्यो। मिठो छ? ल ठिक छ।
चिकन ललिपप खानु न खानु, उता आउनु प्लेट उता राख्नु न। चियर्स खाम्बे। दिनु न भान्सा पनि। किन हो साँच्ची भेज हो?
त्यहाँ भेजिटेरियन मात्रै हो।
मैले पत्याइन।